बालेन शाह पिएम बन्ने यत्तिकै देशमा ग्यासको कति धेरै सर्टेज भइसक्यो भनेर तपाईँलाई थाहा नै होला क्या अरे। एक्चुअली तपाईँहरूलाई नै थाहा होला, मेरो घरमा त दाउराको यति ठुलो स्टक राखिरहन् क्या अरे। अनि त्यो स्टक सिद्धिए पनि पछाडि जङ्गल त देख्नुभयो नि, यो मेरो घर छेउमै बसिरह। मैले यस्तो किन भनिरहेको भन्दाखेरि मेरो फोनमा 2-4 दिनदेखि केही झोलाछाप मान्छेहरूको भिडियोहरू आइरह, अनि मलाई तिनीहरूको मानसिकता हेरेर एकदम हाँसो लागिरह, किनकि तिनीहरूको भिडियो हाँस्न लायक त पक्कै पनि होइन। साँच्ची भनौँ भने एमालेको सपोर्टरहरूले आफ्नो खुसीका लागि आफ्नो एउटा छुट्टै इमेजिनरी वर्ल्ड बनाइसक्यो, जसमा तिनीहरूको वर्ल्ड मासु भातबाट सुरु हुन्छ अनि केपी ओलीमा गएर समाप्त पनि भइजान्छ। यिनीहरूलाई देशबाट बाहिर के चलिरह, के कुन समस्या के गरिरह भनेर थाहा छैन। यिनीहरू बालेन शाहलाई गिराउनका लागि यस्तो यस्तो भिडियो बनाउँदै गइरहन् नि, अनि यिनीहरू जोकभन्दा बाहिर केही बनेको पनि छैनन् क्या, साँच्ची भन्ने हो भने। यिनीहरूलाई नाका थाहा भएको भनेको पनि नेपाल र इन्डियाको नाका मात्र हो, त्योभन्दा बाहिरको के तेल कहाँबाट आउँछ, उस कहाँबाट आउँछ, पेट्रोल कहाँबाट आउँछ, यिनीहरूलाई त्योबाट मतलब छैन। यिनीहरूको माइन्डमा के बसिसक्यो भन्दाखेरि केपी बाले घर घरमा ल्याएर पाइप छोडिदिनु भयो, अनि केपी बाले घरमा बसेर पातिदिनुहुन्छ, अनि त्यहीबाट घर घरमा ग्यास आइरह भनेर उनीहरूको माइन्डसेटै बसिसक्यो। यिनीहरूलाई हेरेर हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ। जेन्युनली चाहन्छु कि देशमा ग्यासको सर्टेज खतम भइजाओस् त, अनि ग्यासको सर्टेज सँगसँगै यिनीहरूको जुन स्क्रु छ नि, दिमागको सर्टेज पनि ठिक भए अझ राम्रो हुन्थ्यो क्या। अब त पार्टी छोडेर आफ्नो देशको लागि सोच्न थाल्यो भाइ, कस्तो कस्तो मान्छेहरू बसिरहन्, अचम्मै लाग्छ। म पोलिटिक्समा इन्ट्रेस्ट लिन थालेदेखि नै मलाई यस्तो मान्छेहरूको बारेमा थाहा भएको, नत्र मलाई नेपालमा यस्तो मान्छेहरू बस्छन् भनेर त्यति जानकारी थिएन। अहिले यस्तो मान्छे मात्र भरिरहन् भनेर म मेरो फोनमा यस्तो मान्छे बाहेक अरू मान्छे होइन जस्तो माइन्डसेट हुन थाल्छ क्या।